नेपालको सुदूरपश्चिमदेखि पश्चिम तराई पहाडी जिल्लामा बाँदरले मच्याउने गरेको व्यापक वितण्डा दिनहुँ बढ्दो छ। जङ्गल नजिकबाट बिहानदेखि रातिसम्म बाँदरको हुलकाहुल किसानका खेतबारीमा आउने र मकै भटमास, कोदो, हिउँदे बर्खे बाली नाली, बेमौसमी तरकारी, मौसमी तरकारी, फलफुल लगायत सखाप पार्ने गरेको छ। ऋण लिएर लगाएका अन्नबाली उखेलेर फाल्ने, नष्ट गर्ने र यसबाट बाली र ऋण चुक्ता गर्न नसकी किसानको टाउकोमा ऋण थोपरिँदै जाने गरेको छ। यसले गर्दा किसानहरूले ठुलो समस्याको सामना गर्नु परेको छ। बिहानदेखि बेलुकासम्म बाँदर भगाउन थाल ठटाउँदा ठटाउँदै हेरुवा चौकीदारी गर्दा गर्दै पनि बालीनाली बचाउन नसकी हैरान भएका छन्। बालीको कुरुवा बस्दा बस्दै बालबालिकाहरूले पढाइ छोड्नुपर्ने बाध्यता भएको छ। मेहनत र लागत लगाएको खेती जोगाउन नसक्दा निराश किसानले खेती गर्न छोडी आफ्नो खेतबारी बाँझो राख्ने गरेका छन्। फलस्वरूप पहिलेको तुलनामा तरकारी, फलफुल र अन्नबालीमा उत्पादन समेत कमी आएको छ। यसले राष्ट्रिय अर्थतन्त्रमा व्यवधान खडा भएको छ। यसका अतिरिक्त विद्यालय आउँदा जाँदा बालबालिकालाई बाँदरले झम्टने, चिथोर्ने, महिला र केटाकेटीलाई धपाउँदा नटेर्ने, उल्टै आक्रमण गर्ने, यहाँसम्म कि बस्तीबाट बाख्राको पाठो च्यापेर जङ्गल लगी छोडिदिने सम्मका घटना भएका छन्। बाँदर धपाउने क्रममा किसानको मृत्यु समेत भएको छ। यो बाँदर आतङ्कको पराकाष्ठ हो। आक्रान्त किसानले भिन्न भिन्न नगरपालिका र गाउँपालिकामा बाँदर विरुद्ध उजुरी गरेपछि बाँदर र किसान द्वन्द्व अध्ययन गर्न र नियन्त्रणका लागि 5 लाखदेखि 33 लाखसम्मका बजेट छुट्याउने सङ्कल्प प्रस्ताव पारित गर्ने, बाँदर समात्ने युवालाई रोजगारी पनि दिने योजनाहरू सार्वजनिक भइरहेका थिए। पछिल्लो समयमा सरकारले जङ्गली रातो बाँदरलाई पहिलोपटक कृषि हानिकारक बन्यजन्तु घोषणा गरेको छ। कृषि हानिकारक बन्यजन्तु निजी खेत, खला, बारीमा आई क्षति पुर्याए बिना अनुमति धपाउने, लखेट्न र पक्रन पाइन्छ। यस क्रममा उक्त जनावर मरे विवरण राखेर स्थानीय तहको रोबरमा मुचुल्का उठाई गाड्न समेत पाइन्छ। विभिन्न शर्तसहित रातो बाँदरलाई कृषि हानिकारक बन्यजन्तु घोषणा गरिएको हो। सरकारले राजपत्रमा सूचना प्रकाशित गर्दै एक वर्षको लागि रातो बाँदरलाई कृषि हानिकारक बन्यजन्तु घोषणा गरेको हो। शर्तअनुसार बाँदरलाई मार्ने उद्देश्यले गतिविधि गर्न पाइने छैन, तर लखेट्ने वा पक्रने क्रममा मर्यो भने त्यस्तो बाँदरको सङ्ख्याको विवरण राख्नुपर्ने गरी शर्तहरू तोकिएको छ। स्थानीय स्तरमा जङ्गली बाँदरको आतङ्कप्रति किसानले लामो समयदेखि गुनासो गर्दै आएका छन्। कृषि मन्त्रालयका अनुसार जङ्गली रातो बाँदरले किसानको खेतबारीमा आई बालीनाली वा धनजन हानि नोक्सानी पुर्याए किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बाँदरलाई धपाउन, लखेट्न वा पक्रन सक्नेछ। रातो बाँदर पक्रिए त्यो बाँदर सम्बन्धित राष्ट्रिय निकुञ्ज कार्यालय, बन्यजन्तु आरक्ष कार्यालय, शिकार आरक्ष वा संरक्षित क्षेत्रको कार्यालय, डिभिजन वन कार्यालय वा माताहत नजिक कार्यालयमा बुझाउनु पर्नेछ। बाँदर धपाउने क्रममा मर्यो भने सम्बन्धित ओडाका कम्तीमा एकजना प्रतिनिधि सहित स्थानीय 5 व्यक्तिको रोबरमा गाड्न पाइने भएको छ। त्यसको जानकारी निकुञ्ज वा वन कार्यालयमा गराउनु पर्नेछ। साथै स्थानीय तहको ओडामा समेत त्यसको जानकारी गराउनु पर्नेछ। रातो बाँदर मारिएमा कार्यालयहरूले हरेक दुई दुई महिनामा मन्त्रालयमा विवरण पठाउनु पर्नेछ। राष्ट्रिय निकुञ्ज, बन्यजन्तु आरक्ष, शिकार आरक्ष वा राष्ट्रिय वन क्षेत्रमा भने जङ्गली रातो बाँदर धपाउन, लखेट्न र पक्रन पाइँदैन। तपाईहरूको स्थानीय क्षेत्रमा बाँदरले कतिको दुःख दिइरहेको छ? बाँदर धपाउन तपाईहरूले कस्तो प्रयोग गरिराख्नु भएको छ? कृपया केही नौलो प्रयोग गर्नुभएको छ भने हाम्रो कमेन्टमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।